Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
झिसमिसे साँझमै हतारिने तिम्रा पाइला, उज्यालोको किरणसँगै लम्किने तिम्रा पाइला। आमा, तिमी सधैँ सोचिरहन्छौ सन्तान सत्य होस्। आमा, तिमी सधैँ कल्पिरहन्छौ सन्तान सत्कर्ममा लागिरहोस्। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal, KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। आमा नतिरेर सकिन्छ गुण, नसकिन्छ तिर्न नै। आमा शब्द मात्र नभई एक सजीव भगवान पनि हुन्। जति पूजे पनि कहिले पूजेर नसकिने पात्र हुन्। दुःख, पीडा, सङ्घर्ष र जीवनको सत्यलाई अँगाल्दै सन्तानको सुख खोज्ने व्यक्ति। उनीभित्र छ त केवल विशाल हृदय र सन्तानप्रतिको मोह। आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आमाका सङ्घर्ष, त्याग, बलिदान र प्रेमको अमिट सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ कलाकार लुनिभा तुलाधर र उहाँकी ममतामयी आमा पुष्पा शाक्य तुलाधर। बुवा कुलबहादुर शाक्य अनि प्रधान पञ्च, जन्मस्थान बौद्ध, संयुक्त परिवारको हुर्काई, घर पछाडिको खहरे खोला, माछा मार्न अङ्कलको छोरासँग छेको छेको भन्दै माछा मार्ने क्रम चल्ने, तर माछा भने कहिले मार्न सकिएन रे।
मेरो बाल्यकाल एकदम राम्रोसँग म हुर्किएँ, बढेँ। मेरो जोइन्ट फ्यामिली थियो। काका, बुवा, निनीहरू, दिदी, दाजु, बहिनी, भाइ चाहिँ छैन, दाजुहरू। अनि काकाको फ्यामिलीमा भाइ, म र भाइ सँगैसँगै हुर्केँ।
भनेपछि ठुलो परिवार, जोइन्ट फ्यामिली है।
हजुर, जोइन्ट फ्यामिली हजुर।
के सम्झना आउँछ अहिले यसरी सम्झिँदा? पहिला कुरा धेरै सम्झना आउने।
मेरो धेरै हाम्रो घरको पछाडि एउटा खहरे खोला जस्तो थियो। अनि मेरो भाइ काकाको छोरा, म र ऊ धेरै फरक छैन, 3-4 महिनाको डिफ्रेन्ट हामी दुईजना। अनि त्यहाँ माछा मार्न जाने हामी दुईजना। ऊ चाहिँ हलिसको बोतल बोक्थ्यो हामीले, अनि मलाई चाहिँ छेको छेको भनेर त्यो पानीको छेक्नु लगाउँथ्यो। अनि ऊ चाहिँ माछा मार्ने भनेर माछा टिप्नुहुन्थ्यो, तर कहिले त्यो माछा हामीले पक्रिनु सकेन।
काठमाडौँको बौद्धमा पुष्पा शाक्य तुलाधरको बाल्यकाल बित्यो। सानोमा किताब पढ्न असाध्यै मन लाग्ने, रुखमा चढेर कसैले नदेख्ने गरी अध्ययन गर्ने पुष्पाको कर्म जस्तो बनेको थियो।
मलाई चाहिँ बुक पढ्न एकदम मन लाग्ने। अनि हाम्रो घर छेउमा रुख थियो, म जहिले पनि रुखमा चढेर कसैले थाहा नपाउने गरी त्यो रुखमाथि गएर म बुक पढ्थेँ।
फिक्सन नोभलदेखि अनेक कुराहरू पढ्ने, बुक पढ्न भनेपछि हुरुक्कै।
मलाई फिक्सनदेखि नोभलदेखि अनि जे पनि म पढ्छु। अनि हाम्रो बिजनेसम्यानहरू, हाम्रो आमाहरूले त्यो पसलको लागि कागजको थुङ्गाहरू बनाउनुहुन्थ्यो, अनि त्यो पेपरहरू हुन्थ्यो। अनि त्यो थुङ्गा पेपर च्यातेर पनि मैले त्यसको आर्टिकलहरू त्यस्तो पढ्थेँ कि त्यस्तो मनपर्ने मलाई पढ्नु भनेपछि।
पढ्ने। अध्ययनमा अगाध चाह भए पनि पुष्पा आफूलाई ठिकै पढ्ने विद्यार्थी ठान्नुहुन्छ। सम्पन्न परिवारमा जन्मिनु भएकी उहाँको स्कुलिङ राम्रो थियो रे।
पढ्नु जान्थेँ म। मेरो स्कुल चाहिँ सानो टिमी डिएमपिएस, पहिला त्यो चाहिँ एउटा अमेरिकनहरूको स्कुल हो, त्यो एउटा राम्रो स्कुलमा गनिन्थ्यो। अनि त्यो जमानामा पनि सेन्ट मेरिज ल्याबोरेटरी स्कुल र हाम्रो स्कुलको मात्रै बस थियो त्यति बेला। हामी बसमा चढेर स्कुल जान्थेँ अनि त्यहाँ सबै थियो, लन्चदेखि लिएर डक्टर पनि, टिचरहरू सबै अमेरिकाबाट पढेर आउनु भएको, राम्रो थियो मेरो स्कुलिङ चाहिँ।
आमा जहिले पनि कुल, कहिले नरिसाउने, आत्तिएको खास देख्नु भएन रे पुष्पाको आमा। विवाहपछि घर सम्हाल्नु, सहेर बस्नु भनेको याद छ।
मा जहिले पनि कुलमा, कहिले रिसाउने त्यस्तो केही, जहिले कुल, कहिले पनि अत्तालेको पनि देखिनँ, कहिले दुखी भएको पनि देखिनँ मैले, त्यस्तो हुनुहुन्थ्यो मेरो मा।
नरिसाउनु। के भन्नुहुन्थ्यो घर व्यवहारका कुराहरू, किचनका कुराहरू? किनभने नेवार घरकी छोरीलाई चाहिँ किचनको काम चाहिँ एकदमै आउनुपर्छ र त्यसमा जोड पनि दिन्छ कि, त्यस्तोमा चाहिँ कस्तो हुनुहुन्थ्यो आमाले, के भनेर भन्नुहुन्थ्यो?
हजुर हजुर। अनि बिहा गरेर गएपछि छोरी राम्रोसँग घर सम्हाल्नु, सासूहरूसँग कहिले पनि मुख पनि नलाग्नु, सहेर बस्नु, जहिले सहेर बस्नु भन्नुहुन्थ्यो।
पुष्पाको विवाहको समय जुड्न थाल्यो। पुष्पाको दिदीसँगको चिनजानबाटै चिठी आयो। शोभा दिदीले श्रीमान राजु तुलाधरको तर्फबाट आएको चिठी नै विवाहको कारण बन्यो। विवाह हुन जुरेको रहेछ सायद। त्यही भेटपछि कुराकानी चल्यो, फोनमा कुराकानी हुन थाल्यो अनि विवाह हुने भयो।
हामी बालाजु घुम्नु गएँ, कति 30 साल म 10मा पढ्दै थिएँ जस्तै छ, 30 साल असोज 19 गते, अहिले पनि डेट याद छ मलाई है। अनि घुम्नु गएँ अनि उहाँहरू भित्र कता कता जानुभयो, म र उहाँ मात्रै थियो, मलाई बोल्नु पनि नआउने, बसिरहेँ म। अनि उहाँले चाहिँ मेरो फ्यामिलीमा यो यो छ, मेरो काका काकी, मेरो अजी यस्तो, मेरो मा यस्तो भनेर भन्नुभयो।
सबै भन्नुभयो।
सुनिरह्यो। अनि बोल न तिमी पनि भन्यो, बोल्नै नआउने चुप ला, कस्तो बोल न बोल भन्यो, बोलिनँ। अनि उहाँले गीत पनि गाउनुभयो, रमेश ताम्राकारको सानो टुक्रा गीत पनि गाउनुभयो। अनि म सुनिरहेँ। त्यो यस्तो छठ भएको एउटा बस्ने जस्तो थियो त्यहाँ। अनि घुमेर आएपछि बिस्तारै अनि उहाँ र मेरो चाहिँ फोनमा
कुराकानी हुन थाल्यो,
हजुर कुरा आउन थाल्यो। अनि पछि बाजुबाजेहरू आएर बुवालाई भन्नु आएपछि अनि बुवाले
विवाह भयो भनेपछि हजुर हजुर पछि हजुरले भन्छ नि।
हुन्छ हुन्छ भन्नुभयो। अनि हजुर हजुर भन्नु हजुर।
उसो त आमाले दिएको शिक्षा सबै सन्तानका लागि पहिलो ज्ञान पनि हो। आमाले सन्तानलाई जहिले पनि भलो चिताएरै अर्ती उपदेश दिने न हुन्। अझ पुष्पाले आमालाई सताएको याद ताजै छ।
मालाई मैले यस्तो हैरानै पार्थेँ। मा पसल गयो भने पनि माको यस्तो समातेर सँगसँगै हिँड्थेँ, सारीको यो आँचल समातेर। अनि माले केही काम त्यो मेसिन चलाउनुहुन्थ्यो, त्यो मेसिन चलाउँदा पनि माको हात समातेर मैले मालाई त्यही उ गरिरहन्थेँ कि चलाएर मालाई। अब एक किसिमले मालाई डिस्टर्बै हो नि त्यो, तर माले कहिले उ गर्नुहुन्न थियो कि, हाँसी नै रहनुहुन्थ्यो।
आमा बिरामी भएपछि पुष्पाले जीवितै अस्पताल लैजान पाउनु भएन, पछुतो लागिरहन्छ।
मालाई मैले बौद्ध गएर लिएर, मेरो बहिनी चाहिँ मेरो देवरसँग बिहा भएको छ, अनि देवर र म गएँ बौद्ध गएर मालाई जबरजस्ती अक्सिजन दिइराख्नु भएको थियो, जबरजस्ती ओह्रालेँ। अनि नाइ म जान्न, हस्पिटल जान्न भन्नुहुन्थ्यो। नि राम्रो लुगासुगा लगाएर तयार पारिदिएर केसहरू कोरेर मालाई मेरो दिदीको छोराले बोक्नु लाग्नुभयो, अलि सुवा आएको थियो। मा त एकैछिनमा एक्लै एक्लै हुनुभयो कि। अनि बहिनीले कति माउट टु माउट गर्नुभयो होइन, भए पनि नै भएन। अनि हस्पिटल लगेँ, टिचिङ लगेँ, लगेपछि अनि एकछिनपछि हार्टबिट चलिरहेको थियो माको। अनि एकैछिनपछि रोक्यो। अनि डक्टरले मलाई माको एक्सपायर भइसक्यो भने साइन गर्नु भन्यो। माई म त गर्दिनँ, मेरो मालाई मैले यसरी लिएर आएको हुँदै होइन भनेर भने। तर मा त बित्नु भएको रहेछ। मलाई अहिले पनि लाग्छ मैले किन मालाई हस्पिटल लिएर गएछु जस्तो लाग्छ।
आमा अहिले हुनुहुन्न। पुष्पा आफूलाई सम्हाल्नु त भएको छ, तर अहिले पनि लाग्छ आमासँग केही कुरा सेयर गर्नु छ। जन्मदिन आउँछ, आमाको मुख हेर्ने दिन आउँछ, याद कति कति, सम्झना कति कति।
मासँग धेरै कुरा सिक्नु थियो मैले। अहिले पनि मासँग केही कुरा सेयर गर्नु पाए हुन्छ जस्तो फिल हुन्छ मलाई जहिले पनि। अनि मा सबै छ मेरो होइन, परिवार छ मेरो, यस्तो राम्रो बच्चाहरू छ, म गर्व गर्छु मेरो बच्चाहरू, मेरो थुप्रै मैले नजन्माएको पनि मेरो भान्जा भान्जीदेखि छोराछोरी सबै छ, दाजु। तर पनि जहिले पनि म कहिले कहिले म एक्लै छु, मैले मासँग धेरै केही गर्नु सिक्नु छ, कुरा गर्नु छ जस्तो अझ पनि मलाई लागिरहन्छ। माको बर्थडे आउँदा, आमाको मुख हेर्दा कि मैले जहिले मिस गर्छु, म रुन्छु होइन। अनि मा भन्छु, अहिले पनि मलाई मा भए कस्तो हुन्थ्यो जस्तो लाग्छ कि।
छोराछोरीले आफूलाई धेरै सम्हाल्ने गर्छन्, तर पुष्पालाई किचन अर्थात् भान्सा प्यारो लाग्छ।
हामीलाई सानो सानो कुरामा पनि केयर गर्छ, ए आमा यो नगर्नु यो गर्नु। प्रतिभाले पनि म बिरामी भइरहँदा पनि तपाईँ किचन नपस्नु भन्छ। मलाई चाहिँ फेरि किचन एकदम प्यारो, मेरो फेभरेट होइन। आज पनि तपाईँ आज किचनमा नपस्नुहोस् भन्दै थियो, तपाईँको आज डे हो, तपाईँ जानुपर्छ भन्दै थियो। होइन, मलाई मनपर्छ भनेको, होइन अब तपाईँलाई किचन बन्द गर्ने भन्छ। म 80सम्म पनि गर्छु भन्छु म चाहिँ होइन, 80सम्म पनि म काम गर्छु, मलाई केही प्रब्लम छैन, पर्दैन, तपाईँ अब रिटायर लिने भन्छ।
आमाको मन न हो, अहिले पनि पुष्पालाई लाग्छ मेरो सन्तानलाई सकेको सहयोग गरिरहन पाऊँ, म सक्दो गर्छु, डिस्टर्ब नहोस् भन्ने लाग्छ।
मेरो आशा भन्दा म चाहिँ जहिले पनि सोध्छु कि मेरो बच्चाहरूलाई केही पनि नहोस्, उनीहरूलाई डिस्टर्ब नहोस्, मैले कति दिनु सक्छु म उनीहरूलाई दिन्छु, म बेस्ट मैले के दिनु सक्छु, मैले उनीहरूलाई कुन किसिमले हेल्प गर्नु सक्छु, मलाई जहिले त्यो चाहिँ फिल हुन्छ।
अहिले पनि त्यस्तो लाग्छ। श्रीमानको व्यस्तता अर्कै, सन्तान पाउँदा दुःख असाध्यै, 9 दिन अस्पतालको बसाई, सन्तान पाउन सजिलो होस् पनि कसरी।
मलाई केही थाहा नै थिएन त्यति बेला, म घरमै थिएँ, नरदेवी घरमा। मेरो घरमै वाटर ब्रेक भइसकेको रहेछ, मलाई केही थाहा थिएन, सबै भुइँहरू पनि भिजेको रहेछ। अनि मेरो अजी हुनुहुन्थ्यो, ए तिमीलाई त भएन भएन हस्पिटल लानु पर्यो भनेर। अनि मलाई प्रस्तुति गृहमा उहाँ चाहिँ मेरो त्यो दिनमा एकजना साथीको रेडियो नेपालमा रेकर्डिङ थियो, उहाँले सङ्गीत दिनुभएको थियो त्यति बेला। उहाँ चाहिँ ट्राइस्टफमा काम गर्नुहुन्थ्यो त्यति बेला। उहाँ चाहिँ रेकर्डको लागि जानुभएको थियो, घरमा कोही थिएन, देवर साथीहरू सबै। अनि देवरको उनीहरू 12 जना साथी थियो, 12 पाण्डव भनेर। मलाई उहाँहरूले लिएर हस्पिटल लानुभयो होइन, लगेर हस्पिटलाइज गर्नुभयो।
है
मलाई पनि त्यो त केही थाहा छैन। अनि हस्पिटलाइज भएँ बसेँ। अनि धेरै दिनसम्म म हस्पिटलमै बसेँ, मलाई त्यो केही छैन।
ए हो, कति दिन?
9 दिन।
छोरी प्रतिभाको जन्म त भयो, लामो समयसम्म रोइनन् रे, अनि पीडा र दुःख सहेरै छोरी नरोएकोमा सोधीखोजी गर्नुभयो।
ऊ जन्मेर धेरै बेर रोएन होइन, रोएन।
रोएन।
नरुनु त म आफूलाई त कति ऊ थिएँ नि त, मलाई गाह्रो थियो, मलाई स्टिच लगाइरहेको थियो, गाह्रो थियो। मैले त्यो सबै कुरालाई भुल्दो रहेछ। आमा चाहिँ त्यस्तो रहेछ। मैले चाहिँ आमा हुनु चाहिँ त्यो दिन थाहा पाएँ कि आमा के रहेछ भनेर थाहा पाएँ मैले होइन। म जस्तै अल्लारे सानो भए पनि
पहिलो सन्तान त कस्तो कस्तो, लुनिभा जन्मेपछि भने पक्का आमा बने जस्तो लाग्यो पुष्पालाई।
जब चाहिँ लुनिभा जन्मे अनि म चाहिँ फुल आमा भएँ कि जस्तो त्यो
कति वर्ष हुनुहुन्थ्यो दोस्रो बच्चा बेलामा?
24 जति हजुर।
24 वर्ष। उमेर पनि अलि बुझ्ने पनि भइसकेको थियो होइन?
अब चाहिँ म पक्का परिपक्व आमा बनेँ कि जस्तो त्यो बेला चाहिँ मलाई त्यो फिल भयो।
घरमा भने नन्द देवरको साथ पाइयो, दुःख त खास भएन। सन्तानलाई देखेपछि आफैलाई बिर्सिए रे।
मलाई नन्दहरूले पनि सहयोग गर्नुहुन्थ्यो। अनि मेरो त्यो नरदेवी घर चाहिँ म बिहा गरेर गएपछि सबै मलाई दिदी नै भन्थ्यो। सबै भाइ देवरहरू नन्दहरू मेरो साथीहरू जस्तै सबैले मलाई राम्रै माया गर्ने, निनीहरूले नानीहरूलाई पनि सहयोग गर्थ्यो। अनि मैले चाहिँ आफूलाई के थाहा यो मेरो अब म आफूलाई नै मैले बुझिसकेँ, यो नै मेरो संसारै यो रहेछ मेरो, मैले चाहिँ यिनीहरूको लागि नै सबै गर्नुपर्ने रहेछ। त्यसैमा म एकदम रमाउन थालेँ।
आमा भेट्न जानै पर्ने। नरदेवी स्थित घरमा फर्काउन आउने घरका मान्छे देख्दा पनि खुसी हुने स्थिति।
हप्तै पछि जान्थेँ म। प्रतिभा नहुँदा चाहिँ अब गएपछि अलि धेरै दिनै बस्ने, अनि देवरहरू लिन आउनुहुन्थ्यो। अनि एक दुई दिन बस्छु म भन्थेँ, होइन जाउँ जाउँ भनेर लिएर जान्थेँ। अनि मलाई रुन आउँथ्यो, म त्यो नरदेवी घरको यस्तो गल्ली पस्ने बित्तिकै रुन आइहाल्थ्यो मलाई त्यति बेला। अनि त्यहाँ पसेपछि चाहिँ अब त्यहाँको वातावरण रमाइलो थियो।
जीवन चक्र न हो। अहिले पुष्पालाई आमाको याद आउँदा उहाँको दुःख याद आउँछ रे। 8 छोराछोरी हुर्काएको सम्झना अहिले पनि ताजै छ।
आमा हुनु सजिलो चाहिँ रहेनछ। आमाले मेरो लागि धेरै चिज गर्नुभएको रहेछ। आमाले कहिले पनि दुःख पनि नमान्ने आमाले त धेरै मेरो लागि सेक्रिफाइस गर्नुभएको छ होइन। आमाले लुगा धुनु, आमाले खुवाउनु, आमाले स्कुल पठाउनु, के स्कोर दिनु, त्यो त सबै आमाको दायित्व। मेरो आमाको 8-8 जना नानीलाई चाहिँ कसरी सम्हाल्यो, कसरी
कसरी मात्रै बिहे भयो, श्रीमानको व्यस्तता असाध्यै। त्यो बेला सघाउन नपाए पनि अहिले आनन्द छ रे।
पहिला त अब उहाँ 95-6मै उहाँ टाइगर ट्रस्टमा लामै हुन्थ्यो होइन, आउनुभयो। अब स्याटरडे चाहिँ हामीलाई लिएर बौद्ध जानुहुन्थ्यो। अनि यिनीहरूलाई नुहाइनु पनि मलाई सघाउनुहुन्थ्यो, नुहाउनुलाई, यस्तो ब्रेकफास्टहरू दिनुलाई सघाउनुहुन्थ्यो। त्यति बेला त उहाँ धेरै नै बिजी हुनुहुन्थ्यो।
घरको वातावरण गजबको। विवाह भएर आएपछि घरको काम सघाउने ससुरा बा।
मेरो ससुरा ले चाहिँ सासूलाई जहिले पनि सघाएको। मेरो सासू नर्स हुनुहुन्थ्यो त्रिशुली हस्पिटलमा। म बिहा गरेर मङ्सिरमा बिहा भयो। म पुसमा चाहिँ उहाँ चाहिँ मास्टर गर्छु भनेर बस्नुभएको थियो पढ्नुलाई होइन। अनि मलाई बिहा गर्नु बित्तिकै त्रिशुली पठाइदिनु भयो। अनि गएँ म सासू ससुरासँग बसेँ। बुवा चाहिँ ससुरा चाहिँ प्राधिकरण काम गर्नुहुन्छ, विद्युत प्राधिकरणमा, मा चाहिँ नर्स।
ससुरा बुवाबाट सितार पनि सिक्ने मौका पाउनुभयो पुष्पाले।
बुवा म्युजिक पनि वाद्य वादन पनि सितार एकदम बजाउनु राम्रो बजाउनुहुन्थ्यो। उहाँ शास्त्रीय सङ्गीतमा पनि राम्रै, पुष्परत्न तुलाधर भनेपछि त्यो जमानामा राम्रै शास्त्रीय सङ्गीतमा नाउँ कहिले यहाँ काठमाडौँमा त त्यति भएन, कलकत्तामा चाहिँ उहाँले स्टुडेन्टहरू पनि उहाँको रहेछ। अनि त्यहाँ सिकाउनु पनि हुन्थ्यो। अनि यहाँ आएर पनि मलाई सितार पनि सिकाइदिनु भयो बुवाले।
यसरी नै जीवन चलिरहेको छ। पुष्पालाई लाग्छ जीवन यस्तै रहेछ। चराहरू कराएको हेर्दा समेत पुष्पाको मन प्रफुल्लित हुन्छ। कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। कोही के बनोस्, कोही कस्तो बनोस्, कोही कसरी जीवन जिउने काम गरोस्, दुनियाँ सफलता प्राप्त गरे मात्रै पछि दौडिन थाल्छ। तर आमा अपवाद बन्छिन्। यही सफलताको बाटोमा हिँड्ने प्रेरणा बनिदिरहन्छन्। सन्तान सफल बनोस् असफल बनोस् कामना गरिरहन्छन्। यस्तो कामना लुनिभाको लागि भने सत्य बन्यो। लुनिभाका दुई चलचित्र कान्समा छनौट हुनेदेखि वेब सिरिज निर्देशकसम्म बन्ने मौका जुर्यो। यी र यस्तै कथाका साक्षी आमा पुष्पा र लुनिभा आफ्नै ढङ्गले लिनुहुन्छ। आमा र सन्तानको अनन्त प्रेम कहिल्यै टुट्दैन, किनकि यो प्रकृतिको सबैभन्दा सुन्दर उपहार हो। आमाभन्दा अर्को सत्य केही छ त त्यो मृत्यु नै हो। आमाभन्दा अर्को सत्य दुनियाँमा केही छैन सायद। त्यसैले आमाको स्थान कसैले लिनै सक्दैन। आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ कलाकार लुनिभा तुलाधर र उहाँकी ममतामय आमा पुष्पा शाक्य तुलाधर। नमस्ते लुनिभा।
नमस्ते।
र मम्मीले धेरै कुरा गर्नुभयो, धेरै पुराना कुराहरू। मलाई त कस्तो लभ स्टोरी फिल्म हेरे जस्तो फिल भयो होइन। अब लुनिभाको जन्मको कुरा पनि आयो, त्यहाँपछिका कुराहरू मैले धेरै यता गरिनँ। बाल्यकालको कुरा आफूलाई थाहा भएसम्म, आफूले होस सम्हालेदेखि याद आउने एकदमै रमाइलो कुरा फनी कुरा, इमोसनल त्यस्ता कुराहरू के छन्?
ओहो, म त एकदम बदमास बच्चा हो। तर म लभ स्टोरी, मामु र बाको लभ स्टोरीमा चाहिँ बौद्धमा उहाँहरू बिहापछि पनि घर जाने बेलामा चाहिँ बौद्ध स्तूपाभित्र चाहिँ एउटा छाता ओढेर 12 मामु हिँडिरहेको चाहिँ कवि दुर्गालाल श्रेष्ठले देख्नु भएर एउटा गीत लेख्नु भएको रहेछ कि।
ए,
अनि त्यो गीत चाहिँ न्यु बज्राचार्यले गाउनु पनि भएको छ। मामु याद छ गीत?
कुन गीत हो?
सिमसिमे
सिमसिमे पानी वर्षाको बेला, त्यो थियो एउटा मामुली कुरा, वर्षौँ बिते नि बैसा सुके नि, अझै छँदैछ सम्झना भन्ने गीत छ, एउटा मिठो गीत छ त्यो।
लुनिमा कति वर्ष हुनुहुन्थ्यो त्यो
म
सानै थियो।
बेलामा?
सानै थिएँ होला। मेरो बाल्यकाल चाहिँ म सुरुमा त एकदम जोइन्ट फ्यामिलीमा 2 वर्षसम्म चाहिँ एकदम ठुलो जोइन्ट फ्यामिली, 28-30 जनाको जानमा हुर्केको म।
है, त्यत्रो
काका काकी फुपू कजन्स अनि धेरै मामा घर बस्ने। मामुले अघि अजीको कुरा गर्दै हुनुहुन्थ्यो, मेरो मामा घरको अजी चाहिँ खै हामी कसरी सबै भनौँ न त्यत्रो छोराछोरीको नि छोराछोरीलाई पनि पुरा म्यानेज गरेर सबैलाई इक्वल लन्च बक्सेस, सबैलाई इक्वल ब्रेकफास्ट, एकदम म्यानेजरल स्किल भए मान्छे, एजुकेटेड, हामीलाई इङ्ग्लिस गीतहरू सिकाउनुहुन्थ्यो, पढाउन हेल्प गर्नुहुन्थ्यो हजुरआमाले।
हजुरआमाले
त्यस्तो एकदमै स्किलफुल हजुरआमा यता पाएँ भने ड्याडको साइडमा चाहिँ एकदम फेमिनिस्ट हजुरआमा होइन। पेट्रियार्की भन्ने त हाम्रो परिवारमा खासै धेरै देखिँदैन थियो, महिला चाहिँ एकदम स्वतन्त्र। अनि त्यो स्वतन्त्र फुपू, स्वतन्त्र आमा, स्वतन्त्र हजुरआमा, नस्वतन्त्र भने मेरो आमा मात्रै, उसको इच्छा, किनभने जहिले पनि स्कुलबाट थाकेर कुद्दै घर आउँदा भ्यानबाट रुँदै ह्याँ गर्दै आउँथेँ। मलाई एकछिन बस स्टपमा आमा आइपुगेको छैन भने काण्डै मचाउँथेँ कि म गुल्टिँदै गुल्टिँदै घर पुग्थेँ रुँदै रुँदै। सो मामुले चाहिँ के गर्नुभयो भने आफ्नो करियर, आफ्नो लाइफ सबै चाहिँ हाम्रो लागि गिभ अप गर्नुभयो क्या। जहिले पनि तातो खाजा हुन्थ्यो, तातो खाना हुन्थ्यो। So she was always there for us. अनि मम्मी जस्तो चाहिँ हुन्न भन्ने चाहिँ हुन्थ्यो के, किनभने कति सह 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 मात्रै सिकाएको नि त मामुले।
आफ्नो लागि पनि सोध्छु भन्ने खाले
अनि भरे काममा जाँदा त कस्तो झपार्छ, कस्तो गाली गर्छ, नगरेको चिजको पनि आरोप लाग्छ, त्यहाँ पनि सहने अनि सहे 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 साह्रै रिस उठे नसकेपछि आँखाबाट आँसु मात्रै आउने। अनि मामु जस्तो चाहिँ हुँदिनँ म, सहदिनँ हुँदै गयो पछिल्लो समयमा। तर मेरो बाल्यकाल चाहिँ म कजन्सहरू, मेरो सिब्लिङ्सहरू एकदम रमाइलो, तर म चाहिँ अलिक फटा नै थिएँ। मेरो एकजना फुपाले त मेरो नामै झोझोमा, जापानिजमा चकचके। अब सायद त्यो बेलामा त अब स्पेक्ट्रमको कुरा थिएन, अटिजमको कुरा थिएन, एडिएचडीको कुरा थिएन, सायद म न काहीँ न्युरो डाइभर्जेन्ट थिएँ कि अलि डिफ्रेन्ट थिएँ कि भन्ने, किनभने म धाराको टुटीहरूसँग बोल्थेँ रे, मामुलाई डर लाग्थ्यो रे किन
होला, मेबी।
होइन, त्यति बेला अब यो कलाकार हुनु रहेछ।
एक्लै बोलिरह।
अनि मेरो कोठामा त्यो किचनमा त्यो ढोकाको छ नि त्यो नबमा, अनि मेरो त्यो लुगाहरू लाउँथ्यो होइन, साडीहरू बेर्थ्यो, अनि कहिले लाछाहरू पनि लाउँथ्यो, मैले लाछा लाएर केस गर्थेँ कि।
नबहरू, डोर नब्स,
अनि त्यो धारामा नुहाएको जस्तै गर्छु, मुनि बोल्ने बोल्ने ह्यान्डलमा के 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 बोल्ने, अनि लुगा धोएको जस्तो गर्ने, के के गरिरहन्थ्यो, किन होला यो यसरी।
ढोकामा, दराजको ह्यान्डलमा
अनि छोरी के बन्ने तिमी भनेर सोध्थेँ मैले, म माधुरी दीक्षित भन्थ्यो जहिले पनि, माधुरी दीक्षित हो। अनि पढ्नु त्यति मन नलाग्ने मैले स्कुलमा, अनि कहिले कहिले स्कुलमा फर्केर आउँदा बोकेर ल्याउँथेँ मैले। अनि त्यो भनेकै चिज चाहिने, उसको दिदी चाहिँ जस्तो होइन। अनि त्यो क्याडबरीहरू के के किन्नु लगाउँथ्यो मलाई, अनि नकिन्नु छोरी भन्दा नै भन्थ्यो, किनिदिन्थेँ। अनि अलिकति केही चित्त बुझेन भने त्यो
गुल्टिने, गुल्टिने,
गुल्टिन थाल्ने,
गुल्टिने गुल्टिने।
एकदमै गुल्टिने। गुल्टेर तपाईँहरू अब हामी पहिला बिचमा एकचोटि माङकाल बस्यौँ होइन, माङकाल पानी ट्याङ्कीबाट घर पुग्न सक्ने भने 10-15 मिनट गुल्टिदिने ट्यालेन्ट, त्यस्तो गुल्टिने ट्यालेन्ट। एक्जाममा पनि गुल्टिने
अनि पढ्नु मन नलाग्ने। अनि उसको दिदी चाहिँलाई मैले होमवर्क सिकाएर अब जहिले पनि फर्स्ट कल फर्स्ट हुने, एकदम जेमा पनि उर्लिने। अनि उसलाई होमवर्क तपाईँले मलाई मेरो टिचरले जस्तो सिकाएन, तपाईँ नै तपाईँले सिकाएको नै नपढ्ने भन्थ्यो।
बात हुन्न।
पढ्न मन लाग्दैन थियो।
अनि भोलिपल्ट बिहान बिहान आउने बेलामा फुपूले उल्टो हातले गरिदिने होमवर्क।
ए ए त्यो
फुपूले बिगारेको।
सो के बन्ने इच्छा थियो त लुनिभाको इच्छा?
एक्टर सुरुबाटै
एक्टर सुरुबाटै सिम्टम्स के के थियो, के के गर्न मन लाग्थ्यो, के के गर्नुहुन्थ्यो?
कपाल लामो मन पर्थ्यो, तर मेरो जहिले पनि बोयकट थियो कि। मेरो ग्रेड 11मा आएपछि बल्ल मैले कपाल पाल्न थालेँ, जब मैले एक्टिङ सुरु गरेँ अब चाहिँ म केटी हुन्छु भनेर होइन, नत्र जहिले पनि ब्यागी क्लोथ्स, बाको चेक सर्ट, काकाको चेक सर्ट, ठुलो प्यान्ट, त्यस्तै लुगा मात्रै रमाइलो पनि राख्थ्यो मलाई। अनि मलाई चाहिँ सल बटार्ने अनि कपाल
कपाल
लामो कपाल बन्नु।
बनाइराख्ने के, जहिले सल बटारेर जहिले कपाल बनाउने,
अनि मेरो त्यो यसो टाउकोबाट लाछीहरूले यसो लाएर गर्थ्यो। अनि गीत गाउने, अनि कहिले खायो भनेर सोध्ने, त्यस्तो बोलिरहने, एक्टिङ मात्रै गरिरहने क्या त्यति जति बेला पनि पुरा एक्लै।
एक्लै एक्लै बोलिरहने। अनि डर पनि लाग्थ्यो र के भएको हो यसलाई, एक्लै बोल्छ भन्।
अनि मलाई पनि सोध्थ्यो, टिचर भनेर मलाई पढाउँथ्यो। अनि
ए लुनिभा टिचर बनेर आमालाई पढाउने?
मलाई पढाउने, अनि त्यस्तो एक्ट गरिरहन्थेँ, धेरै नै गर्ने।
ए अँ
यो के
तर मलाई भाइ बहिनीहरूले चाहिँ धेरै कुट्थ्यो, म धेरै सोझो थिएँ है। सो चकचके चाहिँ चकचके, तर ग्वाच टाइप सोझो टाइप भएको भएर चाहिँ मेरो कजन्सहरूले चाहिँ मलाई झगडा भइरहन्थ्यो,
तर सोचेँ
गर्थ्यो।
पिट्थ्यो।
कजनमा दिदीबहिनी दाजुभाइ जतिजना हुनुहुन्थ्यो तपाईँहरू पुरै फ्यामिलीमा आफ्नो उमेरको कोसँग बढी नजिक हुनुहुन्थ्यो?
म स्वेच्छासँग धेरै बढी नजिक, मेरो काकाको छोरी, मभन्दा कान्छी हो हुन चाहिँ। अनि भाइहरूमा चाहिँ आभाससँग, तर कम्पिटिसनले गर्दा पनि नजिक, 3 महिना मात्रै फेर हामी जुम्ल्या जस्तो देख्ने। अनि आभास चाहिँ अहिले ब्याङ्कर छ, सक्सेसफुल छ। अनि झगडा पनि उत्तिकै गर्ने, तर एकाअर्का नभई पनि नहुने। एकचोटि घर छोडेर विरोध गरेर भाग्या मैले, आभासलाई पनि लिएर मामा घर भाग्या क्या म।
अह के कुरामा विरोध गराएको थियो?
लाइक घरमा जो दिदीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ घर छोडेर जानुभयो कि, हाम्रो हाउस हेल्प उहाँहरूको लप परेर भाग्नुभयो। अनि घरमा हाउस हेल्प भएन, अनि मलाई आफ्नो काम आफै गर्न पर्न पर्यो। अनि म बाले चाहिँ कहाँ लुगा धोइरह, मेरो बच्चाहरू लुगा धोएर बसेर तिमीहरू त्यहाँ 300 रुपियाँ सेभ गरुन्जेल उता 3000 कमाउनु मेरो बच्चाहरूलाई टाइम वेस्ट नगर, उनीहरूलाई नगराउ भन्थ्यो बाले। अनि त्यसपछि कहाँ घरको कामहरू नगर है, करियरमा पढाइमा धेरै फोकस गरौ भन्ने बाले। अनि मलाई त्यो घरको काम गर्नुपर्छ भनेर अनि विरोध गर्नलाई चाहिँ मैले चाहिँ मेरो किसिमको सानो आन्दोलन गरेर नदेखाउन चाहिँ चट्ट भएको पैसा पकेट मनी ट्याकटुक लिएँ, आफूसँग भएको चक्लेट, अनि भाइलाई नि लिएर बस चढाएर त्यस्तै 11-12 वर्ष थियो होला।
मामा घर कति वर्ष हुनुहुन्थ्यो? ए बदमास नै हो है।
बदमासै हो।
अनि सानो बेलामा होइन, अब आमाको पनि आफ्नो इच्छा हुन्छ कि मेरो यो छोरी यो बनिदियोस्, यो छोरी यो गरिदियोस्, छोराले यो गरिदियोस् भन्ने।
हजुर हजुर
तिनजना छोराछोरीलाई के बनाउने इच्छा थियो?
हजुर।
जेठी छोरीलाई के इच्छा
मैले चाहिँ कहिले पनि बच्चाहरूलाई फोर्स चाहिँ गरिनँ, किनभने मेरो
होइन, हजुरको इच्छा चाहिँ के थियो मनदेखि?
डक्टर
इच्छालाई यिनीहरूलाई लानु चाहिँ हुन्न भन्ने मैले चाहिँ सोधेँ कि।
इच्छा चाहिँ डक्टरै थियो।
प्रतिभा राम्रो पढ्ने भएर सबैले यस्तो राम्रो पढ्ने बच्चा जहिले पनि फर्स्ट डिभिजन आउँथ्यो, डक्टर पढाउने भन्थ्यो। मैले चाहिँ होइन, उसको इच्छालाई मैले बुझ्नुपर्छ, किनभने मैले जन्माउँदैमा मेरो इच्छा लाद्ने होइन बच्चालाई, उनीहरू के हुनु चाहन्छ अब दिउँ।
उनीहरूको इच्छालाई प्रायोरिटी दिनु पर्यो।
मैले चाहिँ जहिले पनि त्यही सोधेँ, मेरो छोरा डक्टर बनोस्, इन्जिनियर बनोस्, केही पनि सोधिनँ मैले। उनीहरूको इच्छा के छ त्यसैमा उनीहरू जाओस्।
हाम्रो बाको इच्छा चाहिँ हामीले पिएचडी गरिदियोस् भन्ने छ अहिले पनि।
अहिलेसम्म पनि
तिनैजना कोही पनि डक्टर भएन, किनभने घरमा सबैभन्दा कम पढेकै मेरै मास्टर्स होला,
अहिले पनि कराउँछ।
अरू पनि कजनहरू सबैजना धेरै पढ्नु भएको छ। र सन्तानमा पहिलो र आखिरी सेकेन्ड डिभिजन पनि मै होला एसएलसीको। सो एकदमै धेरै पढ्ने परिवार भएर चाहिँ पढिदियोस् भन्ने चाहिँ एकदम धेरै प्रेसर थियो। जस्तै म एक्टिङ गर्न जान्छु भन्दा कहाँ पढाइ छोड्ने नै, कहाँ एक्टिङ हुँदैन हुँदैन भन्ने धेरै विरोध थियो। तर मैले टेरिनँ, टेर्नेवाला मान्छे नै थिइनँ म, अलिकति
अहिलेसम्म पनि उसको बुवालाई मन पर्दैन यो फिल्डमा चाहिँ, होइन,
पर्दैन।
ए यो मिडिया फिल्ड मन पर्दैन अहिलेसम्म पनि?
मन पर्दैन अहिलेसम्म पनि। यसले एउटा मास्टर चाहिँ राम्रोसँग पास गरेन भनेर भनिरहनुहुन्छ, अनि प्रतिभालाई चाहिँ पिएचडी गर भन्नुहुन्छ, बुझाएन।
मैले एक्जाम दिएँ, थिसिस बुझाइनँ। अनि बालाई चाहिँ अब थिसिस बुझाइदिए हुन्थ्यो, पिएचडी गर्दै हुन्थ्यो।
उहाँको चाहिँ
अनि अहिले चाहिँ अब आर्ट नै गर्छस् भने चाहिँ भनौँ न प्रज्ञा प्रतिष्ठानतिर या कुनै आर्टको सरकारी निकायमा चाहिँ जागिर खाइदिए रिटायरमेन्टमा सजिलो हुन्थ्यो, पेन्सन आउँछ भन्ने कुराहरू। त्यो चाहिँ मलाई पनि कोभिडमा चाहिँ एकदम महसुस भयो, किनभने हाम्रो आकाशे खेतीमा चाहिँ एकदमै महसुस भयो त्यो चाहिँ।
हो, त्यति बेला काम थिएन। हुन्छ। अब अहिले त लुनिभालाई हरेक दोस्रो नेपाली चलचित्रमा देख्न पाइन्छ होइन?
हजुर हजुर हजुर।
डिफ्रेन्ट क्यारेक्टर, भेरी ट्यालेन्ट। अहिले त आफू पनि एकदमै नाटकदेखि लिएर ट्रेनिङदेखि लिएर सबै कुरामा एक्टिभ हुनुहुन्छ। तर विशेष गरेर लुनिभा तुलाधर भन्ने बित्तिकै पवनकली भनेर अहिलेसम्म पनि त्यो सायद पवनकली भन्ने त्यो नाम र लुनिभा तुलाधर यो लाइफ लङ नै प्यारलली नै जान्छ होला होइन?
हजुर।
त्यो पवनकली सो गर्दाखेरि हजुरहरूको रियाक्सन कस्तो थियो र त्यो भाषा जुन उहाँले प्रयोग गर्नुहुन्थ्यो पश्चिमेली, त्यसको लागि चाहिँ कस्तो घरमा वातावरण भएको थियो, त्यो बेलाको कुरा हजुरको तर्फबाट सुन्न चाहेँ।
हजुर। मैले एकजना बागलुङको भाइ बनाएको छु, टिका लगाएको छु, कृष्ण कार्की। अहिले चाहिँ ऊ जर्मनीमा छ, जर्मनी उतै केटी बिहा गर्यो होइन। अनि मा आउनु भएको थियो बागलुङबाट। ऊ यो 5-6 वर्ष 7-9 वर्षको थियो। अनि म अजीसँग बागलुङ जान्छु, अजीसँग बागलुङ जान्छु भनेर जिद्दी गर्नु थाल्यो। अहिले जिद्दी चाहिँ गर्ने हो यो होइन। अनि ल त भनेर पठाइदिएँ, मैले पनि पठाइदिएँ। अनि त्यहाँ 5-6 दिन पनि त्यति मात्रै हो बसेको। अनि त्यहाँको भाषा सिकेर आइसक्यो उसले।
ट्यालेन्ट
अनि त्यहाँ उसलाई एलर्जिक भएर रहेछ, अनि उता काउसो भन्दो रहेछ। ल छोरी नानीलाई त काउसो लाग्यो, यता काठमाडौँ पठाइदिनु पर्यो भन्यो। अनि एकजना केदार भन्ने भाइ, उस कृष्णकै कजन, अहिले चाहिँ ऊ अमेरिकामा छ, ऊ भाइसँग पठाइदियो होइन। अनि त्यहाँ आएपछि त त्यहाँको भाषा सिकेर आइसकेको रहेछ एउटा दुइटा के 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 भन्थ्यो छोरी,
भनौँ।
जस्तै मलाई अचम्म लागेको चाहिँ अब कबेली भन्ने त बेलौती होइन, अम्बालाई बेलौती, अनि काँडा आयो।
फर्सीलाई
म फर्स्ट जाँदा काँडा आयो अनि भन्नु नेपालबाट भन्ने के, हजुरआमाले नेपालबाट नातिनी लिएर आएको भन्ने, नातिनी थियो र भन्ने सबैले मेरो धर्म नातिनी हो भन्ने। अनि मलाई एकदम इन्ट्रेस्टिङ लागेर मैले त्यसरी सिकेको भाषा।
धर्म छोरीको भन्थ्यो, धर्म छोरीको।
त्यसरी सिक्नुभयो होइन?
हजुर।
र टेलिभिजनमा त्यो कार्यक्रम नहेर्ने सायदै कम हुनुहुन्छ होला। र अहिले पनि लुनिभा तुलाधर भनेपछि एकचोटि यसरी सोध्छन्, अनि पवनकली भनेपछि ए अँ ह भन्नुहुन्छ कि अहिले पनि। सो हजुरलाई कतै जाँदा कसैले भेट्दा होइन, लुनिभाको आमा भनेर थाहा पाउँदा पवनकलीसँग नाम कसरी जोड्नुहुन्छ र तपाईँलाई कसरी चिन्नुहुन्छ उहाँको आमा भनेर?
हजुर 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 हजुर। मेरो माइली छोरी चाहिँ पवनकली हो भन्छ। ए कुन चाहिँ पहिलो चाहिँ भन्छ, अँ उही नै भन्छ। अनि किन छोडेको बिचमा भन्छ। अनि उसको पढ्नु जान्छु भन्यो बडौडा, अनि पठाइदियो। किन पठाउनु भएको भन्छ कसैले। न्यु बज्राचार्यले पनि हामी यो जाने एक दिन अगाडि गएको थियौँ म र राजु। अनि छोरीलाई यस्तो पठाउनु लागेको छु न्यु भनेर। राजु दाइ किन पठाउनु लागेको छोरीलाई? तपाईँ पहिला राजु तुलाधरले चिनिन्थ्यो तपाईँले गीत गाउँदा होइन, स्टेज प्रोग्रामहरू, अहिले तपाईँ पवनकलीको बाउले चिनिरहनु भएको छ, राजु दाइले गल्ती गर्दैछ है, छोरीलाई पठाउनु नपठाउनु भन्ने थियो न्युले। अब ऊ पनि पढ्नु जान्छु भन्यो, ठिकै छ उसले सिकेर आउँछ पढेर आउँछ भनेर पठाइदिएँ। तर केही ऊ छैन।
स्क्रिनको कुरा गर्दा गर्दै होइन, हजुरले उहाँको फिल्म हेर्नु भएको छ कि छैन, सुटिङमा जानु भएको छ कि छैन, त्यो सबै म कुरा गर्छु।
हजुर छ छु सुटिङमा चाहिँ गएको छैन। हजुर
तर त्योभन्दा अगाडि मलाई पवनकली भएर मलाई केही भन्नु पर्यो भने चाहिँ हजुरले कसरी
ए बा कति टाइम लाग्यो साडी लाउन?
10 मिनट
ए बा साडी लाउनु 10 मिनट लाग्छ, हाम्रो पाडा त एकैछिनमा लाउने हो।
पटुकानी मान्छ उता।
अँ पटुका नि लाउनु पऱ्यो, कन्ना पाटिन्छ, त्यही भएर पटुका लाउनु पर्छ, खेतमा जानुपर्छ, मकै गोड्नुपर्छ होइन।
So cute. अनि मम्मीलाई नि आफ्नो छोरीको कार्यक्रम हेर्दा, टिभीमा हेर्दा कस्तो महसुस हुन्छ आमा?
हजुर हजुर। मलाई त त्यो स्टेज सोज भरमा जान्छु नि, मलाई आँखाबाट आँसु आउँछ अहिले पनि है। अनि उसको प्रोग्राम आउँदा पहिला पवनकली छिटो छिटो काम सिद्ध्याएर अगाडि बस्ने हो टिभी पहिला सुरुमा। अनि पछि चाहिँ टिभी नै हेर्नु छोडेँ। पछि छोरी गइसकेपछि चाहिँ अहिले पनि मैले उसको सो कहिले छुट्याएको छुइनँ अहिलेसम्म, विशेष गरी नाटकहरू चाहिँ म पुगिहाल्छु, उसको बुवा चाहिँ पुग्दैन, म चाहिँ पुगिहाल्छु।
बुवालाई चाहिँ अहिले पनि मनमा चाहिँ अहिले पनि दुविधा चाहिँ छ।
उसको फर्स्ट सो उसले पिके कलेजमा गरेको है छोरी।
मुभी अहिले हजुरले गर्दै हुनुहुन्छ, अलमोस्ट एकदमै व्यस्त पनि हुनुहुन्छ, धेरै काम गरिरहनु भएको छ होइन? आमालाई सुटिङमा लाने कतिको गर्नुभएको छ? नाटक त हेर्नु भएको छ, सुटिङमा लानु भएको छैन?
सुटिङमा मैले कहिल्यै लगेको छैन।
छैन, लानु भएको छैन। हलमा फिल्म हेर्नु भएको छ? कुन फिल्म हेर्नुभयो र कुन क्यारेक्टर उहाँको हजुरलाई एकदमै मन पर्यो अहिलेसम्म गर्नु?
हेरेको छु। मलाई मन परेको उसको कबड्डी,
कबड्डी कबड्डी कबड्डी।
कबड्डीको राम्रो लागेको थियो।
आफ्नो छोरीको मिडिया क्षेत्रमै भए तापनि उहाँलाई धेरै नामले चिनिन्छ होइन, धेरै काम गरिरहनु भएको छ।
हजुर हजुर।
हजुरलाई आफ्नो छोरीलाई लुनिभा तुलाधर एक्टर, पवनकली होइन, नाटकमा अभिनय गर्ने र उहाँले ट्रेनिङहरू पनि दिनुहुन्छ, यो चारजनामा के भनेर चिनेको चाहिँ बढी मनपर्छ?
कर्मी। अब मलाई त्यो पवनकलीले नै छोरीलाई चिनायो, पवनकली नै राम्रो लाग्छ। तर उसले अहिले कुन एजुकेसन दिइरहेछ नि त्यो त्यसको लागि चाहिँ म एकदम खुसी छु, त्यो राम्रो लाग्छ मलाई।
किनभने म धेरै सर्भाइभर्सहरूसँग काम गर्छु नि त म।
हजुरलाई चाहिँ के लाग्छ? यही प्रश्न हजुरलाई पनि।
यो आधुनिक दासत्वबाट मुक्त भएर आउनुभएको साथीहरूसँग काम गर्छु, अनि बेचबिखनबाट मुक्त भएर आएको साथीहरूसँग काम गर्छु। अनि त्यो इमोसनल अर्कै लेभल छ कि, अनि म यहाँ जस्तो हुन्छु त्यहाँ त्यो हुँदिनँ, अनि त्योमा नै एउटा मजा छ। मलाई चाहिँ गर्न नै मजा लाग्ने चाहिँ नाटक हो। फेरि आफूलाई चाहिँ
आफूलाई मनपर्ने, आफूले मनले खाएको होइन। अब काम गर्दै जाँदा, जीवन बिताउँदै जाँदा तपाईँ पनि एउटा आमा भइसक्नुभयो, छोरा छ एकजना होइन, आफू व्यस्त, छोरा, घर परिवार, श्रीमान होइन। अवश्य पनि अनम्यारिड जस्तो लाइफ हुँदैन, म्यारिड भइसकेपछि धेरै कुरा हुन्छ। लाइफको यो अप्स एन्ड डाउन्स, कहिलेकाहीँ हेल्थले साथ नदेला, आफू काममा आउँदा छोराछोरी बिरामी भइदेला होइन, जे पनि हुन्छ नि त। अनि यो अवस्थामा चाहिँ आमाको आफूलाई लो फेजमा हुँदा आमाको सपोर्ट, आमाले भन्नुभएको के कुराहरूले हजुरलाई मोटिभेट गर्छ?
त्यहीँ राख्न लाने हो मैले त बाबुलाई, होइन? Because कस्तो पनि भएको छ भने मिल्क टी भन्ने एउटा नाटक गरिरहँदा अब नाटक त क्यान्सल गर्नु मिल्दैन नि त, आफैलाई केही नभएसम्म the show must go on भनिन्छ नि। सो बेबी आइसियुमा छ, इन्टरसेप्सन भएको छ, म डबल सो गरिरहेको छु कि। अनि जे भए पनि मामु बाका चाहिँ मलाई हुन्छ नि मेरो बेबी चाहिँ सेफ छ। मलाई एकदम इन्सिक्योर्ड आमा हो म, मलाई सेफै लाग्दैन मान्छेहरूसँग बच्चा छोड्न चाहिँ हतपत। सो मामु बाका चाहिँ सेफ छ भनेर जस्तो लाग्ने। अनि सायद एकदमै अन्डरस्ट्यान्डिङ पेरेन्ट्स अनि अब अन्डरस्ट्यान्डिङ वातावरण भएको साथीहरूले पनि हुर्काइदिएको छ मेरो बच्चालाई, सुटिङमा हुर्केको छ मेरो बच्चा, नाटकमा हुर्केको छ मेरो बच्चा। सो मलाई काम गर्न चाहिँ धेरैजनाले वातावरण दिएको छ। तर बाबुले गर्दा चाहिँ मैले धेरै कुरा सिक्न चाहिँ पाएँ एज आमा। जस्तै मेरो पेसेन्स ग्रो भएको छ, म पहिलाभन्दा धेरै पेसेन्स छु बाबुले गर्दा। अनि बाबु झन् अलिक फरक भएकोले झनै धेरै नयाँ कुरा सिक्न पाइँदो रहेछ क्या। अनि त्यही हो, मलाई त उनीहरूले नछोड भनेर गाली गर्छ नि त, समय देऊ नछोड भन्छ।
मैले समय दियो छोरी, प्यारेन्ट्सले समय दियो भने बच्चाहरू अर्कै ग्रोथ हुन्छ, अर्कै किसिमको हुर्काइ हुन्छ।
मामुले त्यही भएर समय दियो, आफ्नो करियर आफ्नो पढाइ सबै छोड्यो नि त हाम्रो लागि। उसलाई त न्युट्रिसनिस्ट बन्न मन थियो, उसलाई डक्टर बन्न मन थियो, उसको सपनाहरू एक ठाउँमा रह्यो नि त।
मलाई
तर म मेरो सपना शुद्ध पनि बच्चा हुर्काउन चाहन्छु भन्ने चाहिँ मेरो चाहिँ कन्सेप्ट त्यो हो।
त्यो तपाईँको नितान्त एकदम व्यक्तिगत डिसिजन हो नि त,
अनि किनभने मैले पढेको मैले सिकेको त कामै लागेन नि त, मैले बच्चा मात्रै हुर्काउने हो भने त्यो कुरा मेरो बच्चाले डेफिनेटली बुझ्छ ठुलो भएपछि। यदि मैले उसलाई राम्ररी बुझाएको छु हुर्काएको छु भने त उसैको फी, उसैलाई राम्रो स्कुल पठाउन र मेरो आफ्नो स्वइच्छालाई जीवन्त राख्नलाई त मैले उसलाई समय थोरै दिएँ भन्ने उसले बुझ्छ नि त।
क्वालिटी टाइम।
तर थोरै दिए पनि म जब हुन्छु तब त छु नि त भन्ने चाहिँ मेरो कुरा हो।
एउटा वर्किङ ममलाई नि, एउटा कामकाजी आमाको लागि घर, काम, बच्चा, व्यवहारिक पक्ष ब्यालेन्स गर्न कतिको च्यालेन्जिङ छ जस्तो लाग्छ?
ओहो, एकदमै च्यालेन्जिङ छ साह्रै च्यालेन्जिङ छ। किनभने हाम्रो काम स्पेसली 9 to 5 होइन नि त, बुझ्दैन नि त मान्छेले। राति 3 बजे सुटिङ छ मेरो भन्दा बुझाउनु गाह्रो हुन्छ नि त। तर बिस्तारै बिस्तारै भन्दै कसरी भन्ने तरिका त्योमा पनि डिपेन्ड गर्दो रहेछ। जस्तै मेरो छोराले बुझ्छ कि आजकल म सुटिङमा जान्ला र म यति बजेसम्म वा यति हप्तासम्म या यति दिनसम्म उसले मलाई देख्दैन भनेर ऊ मेन्टली प्रिपेयर हुन्छ कि। उसलाई म काउन्सिलिङ गरेर बसेर मेरो सुट चाहिँ यो मान्छेसँग हो, यति घन्टा यसरी जान लागेको, मेरो सुटमा मेरो यस्तो क्यारेक्टर हो भनेर जान्छु। अनि ऊ एक्साइटेड हुन्छ कि तिम्रो कस्तो भयो त भन्छ, फर्केर आउँदा सोध्छ उसले। ऊ एकदम कुरा गर्न रमाउँछ, ऊ त्यस्तो खालको मान्छे छ। अनि त्यो ब्यालेन्स गर्दा चाहिँ अब म चाहिँ एकदमै लकी भएको चाहिँ के हो भने मेरो दुईवटा डिरेक्टर चाहिँ सबिन लिमेन र डेब्रा मेरोला, दुईजना नै विदेशी डिरेक्टर चाहिँ नाटकमा यस्तो डिरेक्टर्स थियो। सबिनले मलाई प्रेग्नेन्ट छौ आऊ नाटक खेल केही हुँदैन भन्नुभएको थियो क्या। यहाँ नेपालमा त म प्रेग्नेन्ट छु भन्यो भने त फिल्मबाट निकालिदिन्छ, नाटक पनि निकालिदिने त्यस्तो परिवेश थियो त्यो बेलामा होइन। बिहा गऱ्यो भने कि कामै कम पाउने अवस्था थियो नि त त्यो बेलामा। अनि चेन्ज भयो मेन्टालिटी। अहिले त्यो मेन्टालिटी चेन्ज भएकोले सजिलो पनि छ। अनि डेब्राले चाहिँ म त ब्रेस्ट फिड गर्नुपर्छ, नाटक त खेल्न मन छ भन्दा ल बच्चा लिएर आऊ, हामी बच्चा हेर्ने मान्छे राखिदिन्छु, तिमी जब जब ब्रेस्ट फिड गर्नुपर्छ तिम्रो सिन नराख्ने त्यहाँ, त्यति बेला रिहर्सल नगर्ने भनेर त्यस्तो वातावरणमा पनि मैले बाबु लान पाएँ। थिएटरमा हिना छ, बहिनीहरू छ जसले चाहिँ दिदीले नाटक गर्दा चाहिँ हाम्रो सिन नभए बेलामा चाहिँ हामी बाबु हेर्छु, तपाईँ नाटक गर्नु भन्ने बहिनीहरूको पनि साथ पाएको छु क्या मैले। सो साथ पाइयो भने चाहिँ वर्किङ मदरलाई चाहिँ म्यानेज गर्न सजिलो हुँदो रहेछ, साथ पाइएन भने चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
सजिलो हुन्छ। र अब हजुरलाई मैले भनेँ होइन, छोराछोरीले धेरै आफ्नो आमालाई म माया गर्छु है, म यस्तो है भनेर भन्दैनन् क्या आमा।
हजुर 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 भन्दैन हो।
हजुरलाई के लाग्छ, आफ्नो माया छोराछोरीले हामीलाई व्यक्त गरोस् जस्तो लाग्छ कि होइन ठिक छ हाम्रो आमाहरूले हामीलाई जसरी हुर्काए त्यस्तै छ भन्ने लाग्छ? के छ सेयरिङ, कुराकानी कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
सेयरिङ एकदम इम्पोर्टेन्ट छ कुराकानी, किनभने फ्यामिली भएपछि एक अर्कालाई बुझ्नु पर्यो, एक अर्कालाई सहयोग कसले कति सक्छ। अब मेरो घरमा बाहिरी पनि आइसक्यो, मैले बाहिरीलाई मैले जस्तै काम गर भन्दिनँ, उसको आफ्नो करियर छ, ऊ आफ्नो टाइममा उठ्छ, उस आफ्नो समयमा काम जान्छ। मैले आज यो गर्नुपर्छ पनि भन्दिनँ, किनभने मैले सकुन्जेल उनीहरूको साथ दिने हो, उनीहरूले कति सक्छ मलाई साथ दिने हो।
साथ दिने,
त्यही कारण घर भनेको त्यसै घर हुँदैन, सबैजनाको अन्डरस्ट्यान्डिङ चाहिन्छ।
सबैजनाको अन्डरस्ट्यान्डिङ चाहिन्छ।
त्यो नभइकन घर हुँदैन। सानो सानो कुरालाई खोतलेर सानो सानो कुरालाई गल्ती तेर्साएर बस्यो भने हाम्रो कहिले राम्रो हुँदैन। त्यही भएर एकले अर्कालाई बुझ्नु एकदम आवश्यक छ।
तर
सानो सानो कुरालाई वास्ता नगरौँ।
मामालाई त मैले तर धेरै दुःख दिन्थेँ यङ हुँदा चाहिँ, म टेर्दिनँ थिएँ क्या। म अहिले पनि मलाई थाहा छ त्यो कुरा सही हो भने त्यो सही नै हो क्या मेरो लागि। सो त्यसरी चाहिँ मैले बाउआमालाई धेरै दुःख दिएको छु।
हो।
आमाको धेरै गुणहरू छोरीमा आउँछन्, छोरामा आउँछन् होइन। हजुरमा चाहिँ आफ्नो हजुरआमाको के गुण आएको छ र हजुरको आमाको के गुण आएको छ?
मेरो हजुरआमाले मलाई जहिले भन्नुहुन्थ्यो, तँ म जस्तै धेरै काम जान्छस्, तँ पनि म जस्तै छिट्टो थोत्रो हुन्छस् भन्नुहुन्थ्यो क्या। सो मलाई हजुरआमा जस्तो क्रस स्टिचिङदेखि लिएर धेरै चिज त आउँदैन, तर म लुगा सिलाउन सक्छु, अलिअलि बुन्न सक्छु, पकाउन सक्छु, मान्छेसँग कन्भिन्स गर्न सक्छु। मेरो हजुरआमा जस्तै लाइक बोल्ने स्किल्सहरू छ होइन। अनि अब मेरो मम जस्तो चाहिँ मैले खाना पकाउन सक्छु, अनि पेसेन्ट पनि छु, ऊ जस्तै अलिकति पेसेन्ट छु। म हत्तपत्त छिटो रियाक्ट गर्दिनँ, पेसेन्ट छु। त्यही हो मलाई आएको गुणहरू। मेरो हजुरआमाको गुण पनि आएको छ उता, मेरो बाउको आमाको पनि मलाई कडा छु, कडा छु।
उता उता हजुरआमाको।
मेरो फुपूहरू, मेरो हजुरआमाहरू हेरेको कारणले म मेरो स्ट्यान्ड लिन सक्छु। त्यो क्यापेसिटी चाहिँ मैले उताबाट पाएको, उताको आमाबाट।
अब आफ्नो आमाको लागि अबको समयमा, आउँदै गरेको समयमा या भोलि या भनौँ फ्युचरमा के गर्ने इच्छा छ आमाको लागि?
उसलाई रेस्ट गर भन्छौँ क्या हामी, ऊ मान्दैन क्या। दिउँसो न्याप ल्याऊ, न्याप हेल्दी हुन्छ, एकछिन सुत न भन्छ। अह उसले जान्दैन क्या, म्यानेज गर्नुपर्छ त्यो, गर न, लाइफ म्यानेज गर, this is also life नि त। 50 पछि 60 पछि सक्यो होइन नि त, झन् लाइफ त स्टार्ट हुने हो नि त, कसरी आफूलाई नरिस गर्ने, अझै रिजेनेरेट कसरी गर्ने भन्ने हो नि त। अनि मलाई चाहिँ अब उसलाई घुम्न एकदम मनपर्छ, अनि अब मसँग पैसा भयो भने घुमाउने, उसलाई सपिङ घुमाउने।
सपिङ
हजुरलाई चाहिँ लुनिभाले के गरिदियोस् भन्ने इच्छा छ?
हजुर, मेरो चाहिँ के भने ऊ राम्रोसँग आफ्नो लागि बाँच्न सिक्नु
म अनहेल्दी छु भन्ने पिर छ।
होइन, मलाई त्यो छ। किनभने अलि एक्सर्साइज गर, अहिले आफूलाई हेल्दी राख, धेरै मेडिसिनहरू युज गर्नुपर्छ होइन। बाबु सानै छ, बाबु डिफ्रेन्ट छ, बाबुको लागि राम्रो तिमीले आफूलाई बाँच्न सिक भन्छु म, आफू हेल्दी हो भन्छु।
हजुरलाई सोधेँ, आफ्नो आमालाई देखेर
हजुर हजुर,
हजुरले के सिक्नुभएछ आफ्नो जीवनमा?
धैर्य र संयमता भनेको चाहिँ एकदम आवश्यक चिज हो घरको लागि चाहिँ।
मैले मेरो आमाबाट सिकेको पनि त्यही हो, धैर्य र संयमता चाहिन्छ। तर जहिले पनि स्पन्जले पनि एक हदसम्म पो सोच्छ त, सोच्न नसकेपछि चाहिँ बाँध टुट्छ र त्यो बाँध टुटेको बेलामा कसरी रियाक्ट गर्ने र कसरी डिसिजन लिने, ऊ चाहिँ सहेरै बस्छ। सो मैले चाहिँ सहनुपर्छ, संयमता पनि छ, धैर्य पनि हुनुपर्छ, तर एक्सन लिने बेलामा एक्सन पनि लिन सक्नुपर्छ भन्ने चाहिँ मेरो थपेको चाहिँ त्यो एउटा हो, नत्र सिकेको चाहिँ त्यही धैर्य र संयमता
लुनिभा, हामीले नर्मली हाम्रो पेरेन्ट्सलाई माया एक्सप्रेस गर्दैनौँ, गर्न जरुरी छ जस्तो लाग्छ?
छ। म त गरिरहेको हुन्छु, मैले जिस्काइरहेको हुन्छु, कचाकुचुक पारिदिरहेको हुन्छु,
आज कार्यक्रममा एक्सप्रेस गर्नुहोस्।
उसलाई त म हग गर्छु, दोस्रो म त सेल्फी खिच्छु। हामी छ भन्छ नि त नेपाली जस्तो तपाईँ हुँदैन,
दुईजना त छ।
हजुर,
तिमी नै भन्छ। अनि I love you मामा।
अनि सँगै बसेर I love you बेटा, I love to, सँगै बसेर टिभी हेर्छौँ, टिभी फिल्म हेर्छौँ।
फिल्म हेर्छौँ, नाटक हेर्न जान्छौँ,
मलाई चाहिँ पढ्नु मन लाग्छ, यिनीहरूले सुत सुत भन्छ दिउँसो चाहिँ। मलाई एकछिन पढ्नु नपाएपछि म दुःखी हुन्छु।
रिलिज भए सबै भनौँ न लन्च भएको नेपाली राइटर्सहरूदेखि लिएर विदेशी राइटर्स जति जति उहाँलाई जो पनि राइटरको किताब पढ्न भ्याउने।
एकदमै किताब पढ्ने रहर लुनिभामा छ कि छैन? छैन।
म स्क्रिप्ट पढ्न सक्छु, नाटक पढ्न सक्छु, तर किताब म मेरो काममा काम लाग्छ भने मात्रै पढ्छु, नत्र मलाई पढिदिएको चाहिँ साह्रै मनपर्छ।
तर किताब
मैले पैसा तिराएर मान्छेलाई किताब पढाएको छु।
मैले गिफ्ट पाउने यिनीहरूकोबाट, बर्थडेमा पनि बुक पाउँछु, प्यारेन्ट्स डेमा, मदर्स डेमा पनि बुक पाउँछु। मेरो बुकको धनी म
हजुरलाई त्यो कुरामा खुसी मिल्छ र आमालाई जेमा खुसी, छोराछोरीलाई त्यहीमा खुसी।
एकदम एकदम एकदम।
र हामी लगभग कार्यक्रम अन्ततिर आइसकेका छौँ, केही ऱ्यापिड क्वेसनहरू छ र त्योभन्दा अगाडि लुनिभा के भन्न चाहनुहुन्छ आमालाई?
हजुर हजुर।
मामा thank you, thank you for always being there for us. हामी जहिले पनि घर आउँदा जहिले पनि मामा घर हुन्थ्यो कि, कहिले कोही आफन्तकोमा या छिमेकीमा गएको भन्ने नै थाहा छैन। त्यही हो, हामीलाई नुहाइदिने राम्रो बनाइदिन चाहिँ आमालाई त्यति आएन, किनभने ऊ सानै थियो होइन, धेरै ड्याडले नै गरिदिनु भयो, त्यही भएर जहिले पनि बोयकट कपाल भयो लगेर बाको जहाँ कपाल काट्ने त्यहीँ कपाल काट्दियो।
नुहाइदिने मैले लगाएको छु नि बागबजारमा बुवाको कपाल काट्ने,
बाग बजारमा पछि पछि बुवाकै कपाल काट्ने ठाउँमा लग्यो हो फेरि त्यो चेयरमा हजाम दाइले फलाक माथि राखेर हाइट बढाउन, हाम्रो हाइट नमिलेपछि त्यस्तो राखेर कपाल काटिदिनुहुन्थ्यो।
बागबजारमा फेमस ठाउँ थियो कि।
सो या बाले पनि म्युजिक छोडेर जागिर खानुभयो नि त हामीलाई नै पाल्नलाई। अनि झन् हामी त एक एक गते जन्मिया छौँ धेरै जस्तो के, दिदी 2 गते, भाइ असोज 1 गते, म माघ 1 गते, हाम्रो बाउको तलब खान आएको जन्मेकोहरू होइन लिटरली। सो बालाई पनि thank you so much. त्यही हो, लाइफ भनेको अप्स एन्ड डाउन्स भएन भने त्यो मिठै हुँदैन क्या, मेमोरिजै बन्दैन। सो त्यो हार्डसिप नभइकन रमाइलो नै हुँदैन। सो हरेस नखाइदिएकोमा चाहिँ धन्यवाद।
एकदमै। र हजुरहरूको यो बन्डिङ, यो माया सधैँ यस्तो होस्। हजुरहरू आमा छोरीभन्दा पनि धेरै साथी देखिनुहुन्छ र धेरै आमा छोरीले, धेरै प्यारेन्ट्सले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि अबको जेनेरेसनमा छोराछोरीलाई साथी जस्तै ट्रिट गर्नुपर्छ। हामी भन्छौँ तर व्यवहारिक पक्षमा पनि त्यो अपनाउनु जरुरी छ। कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। पुष्पा शाक्य तुलाधर र लुनिभाको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। अब केही ऱ्यापिड क्वेसन छ अनि game छ अनि हामी
Thank you, thank you.
हस्,
हुन्छ,
कार्यक्रम एन्ड गर्छौँ।
मलाई त
thank you.
लुनिभा, आमा र बुवाको विवाह भएको साल?
32
मङ्सिर
मङ्सिर 29 गते, 26 गते, 26 26 26 26 26 26 26 26 गते।
26 गते। मलाई अब थाहा भइसक्यो, छोरीलाई थाहा छैन के हो यस्तो। आमाको मनपर्ने रङ?
उसलाई सबै रङ मनपर्छ, तर उसलाई ऊ बसन्ती, ऊ माघे सङ्क्रान्ति सकिएपछि जन्मेको हो, बसन्त पञ्चमीमा। सो उसलाई येल्लोहरू पनि एकदम मनपर्छ।
हो, मिल्यो मिल्यो रङ।
हजुर, ब्लू मेरो बेस्ट, ब्लू ब्लू फेरि, तर सबै रङ उ गर्छु म, एकदम कलरफुलमा।
ब्लू फेभरेट हो, तर उसलाई एकदम सबै रङ मनपर्छ, तर उसलाई ब्लू फेभरेट छ, तर उसलाई साडीहरू चाहिँ येल्लो मनपर्छ।
ओके। आमाको नाम?
रत्नकुमारी।
मिल्यो। आमालाई खान मनपर्ने खानेकुरा?
मोमो।
मनपर्छ। आमाको मिल्ने साथीको नाम?
रत्नशोभा।
उहाँ
रत्न केसरी
रत्नकेसरी।
कहाँ हुनुहुन्छ अहिले?
अहिले ठिमी ठिमी।
ठिमीमा।
आमालाई घुम्नु मन लाग्ने ठाउँ?
खै उसलाई त जहाँ पनि रमाइलो लाग्छ जस्तो लाग्छ मेरो विचारमा।
अहिले चाहिँ मनपर्छ इन्डिया।
इन्डिया मनपर्छ? इन्डिया अहिले चाहिँ कहाँ जानु मन छ?
हो,
अहिले म रिसेन्टली दार्जिलिङ जाँदैछु, दार्जिलिङ कालिम्पोङ जाँदैछु।
दार्जिलिङ। दार्जिलिङ इन्डिया बेसिकली।
आमालाई गर्नु मन लाग्ने रुचि उहाँको, त्यो चाहिँ अब मलाई थाहा भइसक्यो।
किताब पढ्ने।
आमालाई के कुराले छिटो रिस उठ्छ?
बाले जवाफ दिएन भने
हो,
बोल्दैन कहिले मैले क्वेसन गर्दा, अनि रिस चाहिँ उठ्दैन, रिस चाहिँ उठ्दैन, किन नबोल्नु भएको भन्छु।
बा ल्यापटपमा बसिरहन्छ अनि
इरिटेसन हुन्छ।
रिस चाहिँ हतपत म जस्तो झऱ्याङ्ग त्यो रिसाउने खालको चाहिँ होइन। हजुर।
आमाको राशि
उसको चिना हराएको मान्छे ऊ हो।
चिना च्यातेको
साँच्ची नै चिना च्यातेको रे बच्चामा, उसको चिनामा एकदम फुलबुट्टा राम्रो थियो अरे, अनि आफै खोल्दै हेर्दै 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 च्यात्या, अनि थाहै छैन हामीलाई ऊ मेष भन्छ छ तर चित्रा चित्रा क्या, टुक्रा टुक्रा।
अहिले छ, चिन्ह छ मेरो।
के हो?
मेष राशि हो।
हजुर।
मेष राशि हो। ओके, धेरै सबै मिलाउनु है तपाईँले, भेरी गुड। अब आमालाई सोध्छु है, लुनिभा को एकदमै फेमस सोको नाम, टेलिभिजनको सो,
हो हजुर। सो चाहिँ त्यही पवनकली नै हो। हजुर।
नाटक
नाटक चाहिँ त्यो
कुन चाहिँ थियो? Line line line
line line line.
मिल्यो?
हजुर, एकदम चलेको हो, एकदम चलेको हो लाइन, मलाई मनपर्ने पनि हो लाइन।
लाइन पनि चल्या हो।
हजुर हजुर
लुनिभाको हजुरलाई मन परेको या भनौँ एकदमै फेमस चलचित्रको नाम, एकदम चलेको फेमस चलचित्र जहाँ लुनिभाले खेल्नु भएको छ,
हजुर। उसको चलचित्र त्यही ऊ नै होला, दयासँग।
नाम भन्छु। चिटिङ गर्नु पाइँदैन लुनिभा, मलाई हेर्ने।
टिक टिक वान टिक टिक टू भने मैले।
कबड्डी कबड्डी।
ओके, मिलाउनु भयो।
हजुर हजुर।
लुनिभाको मनपर्ने रङ
ऊ धेरै उसले मन पराउने, ऊ पनि म जस्तै कलरफुल नै हो, तर उसले उसको बार हेरेर लुगा लाउँछ, उसले चाहिँ यो बार यो लाउने भनेर, तर उसले मन पराउने भनेको ब्ल्याकै धेरै उ गर्छ।
हो? ब्ल्याकै मिल्यो।
अनि पर्पल ब्ल्याक
पर्पल, अनि पर्पल।
लुनिभाको मिल्ने साथीको नाम
अनुराधा, अनि त्यो टिबेटन साथी जाकिया।
जाकिया,
हो? मिल्यो।
एकजना अर्को पनि छुट्यो हो, अनुराधा हो।
अनुराधा नै उसको, दिपा दिपा दिपा।
अनुराधा, जाकिया, अरू दिपा। लुनिभालाई मनपर्ने खानेकुरा
उसलाई मनपर्ने एकदम भेराइटी खाना मन पराउँछ, तर उसको बेस्ट भनेको मासु चाहिँ खान्छ, तर त्यो हाम्रो नेवारी सो भन्छ नि, सो पिठो भरेको, त्यो चाहिँ फोक्सो एकदम मन पराउँछ उसले।
फोक्सो।
हो, मिल्यो। लुनिभालाई घुम्न मन लाग्ने ठाउँ
ऊ हुन त नेपालमा धेरै ठाउँमा पुगिसक्यो, अब घुम्नु मन लाग्ने ठाउँ चाहिँ इन्डिया नै, ऊ म जस्तै इन्डिया नै मन पराउने जस्तै छ सपिङ गर्नुको लागि हामी दुईजना चाहिँ।
हो? मिल्यो यो पनि।
I like इन्डिया हो, तर I prefer Pokhara. बिदा नै हो भने चाहिँ पोखरा,
पोखरा, यिनीहरू चाहिँ पोखरा धेरै, पोखरा दिदीबहिनी यस्तो
पोखरा चाहिँ,
बिदा हो भने चाहिँ पोखरा।
एक हप्ता पनि भए पनि पोखरा पुगिहाल्छ दिदीबहिनी दुवैजना पोखरा।
पोखरा सबैको फेभरेट हो, हामी नेपालीको विदेशीको होइन।
हजुर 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 हजुर।
अन्तिममा लुनिभालाई रिस उठ्ने कुरा, जस्तै के कुराले चाहिँ उहाँलाई रिस उठ्छ छिट्टै,
उसलाई अरू केही उसलाई तिमीले यसो नगर छोरी भन्दा उसलाई त्यो लादेको जस्तो उ गरेको जस्तै हुन्छ होला नि, रिस, त्यो कुरामा चाहिँ रिसाउँछ हो। उसलाई यो नगर है छोरी, बाबुलाई के अँ अँ त्यो चाहिँ अँ अँ हजुर।
कसैले अर्डर दिएको मन नपर्ने। मिल्यो? मिल्यो। ओके, एकदमै राम्रो गर्नुभयो दुवैले। र अर्को पनि एउटा गेम छ है त।
Thank you thank you thank you.
अर्को गेममा चाहिँ चारवटा कप छ, एउटा एउटा कपमा पानी छ, अर्को कप खाली छ र हामीसँग चम्चा छ।
हजुर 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 हजुर
किचनको गेम हो, सिम्पल। किचनमा पानी पोखेको कसलाई मन पर्दैन? मलाई मन पर्दैन, तपाईँलाई?
हजुर
मलाई अरूले पुछ्थ्यो भने मनपर्छ, आफूले पुछ्नु मन पर्दैन।
हो। अब यहाँ चाहिँ पानी नपोखाइकन त्यो भरेको कपबाट चम्चाले यो खाली कपमा चाहिँ पानी ट्रान्सफर गर्नु पर्यो 1 मिनट
हजुर
कति मिनट?
हजुर हजुर।
समयमा।
एक मिनट
जसको बढी हुन्छ उहाँले जित्नुहुन्छ है त। 3 2 1 गो।
चम्चाले गर्नुपर्छ र?
चम्चाले गर्नुपर्छ, कपैले खन्याउनु कहाँ पाइन्छ?
त्यो धाँधली भयो।
ओके, गरिराख्नु। यहाँ त आमा छोरी नै एकदमै च्याम्पियन किचनको काम गर्न जस्तो देखियो। फटाफट गर्दै जाउँ। लुनिभा पोखियो जस्तो छ पानी।
हो र? नपोखिनु पर्ने हो त,
नपोखेर गर्ने। ल, टाइम के हो, के छ टाइम भाइ? तपाईँ भन्दै जानु है। आमालाई चम्चा ठुलो पऱ्यो जस्तै छ हो।
होइन? उयो हो,
ओके, ल ल 3 2 1, ल स्टप। Up, time up, time. कुनमा ट्रान्सफर गर्नुभयो म चेक गर्छु।
यो ट्रान्सफर।
मेरो कम भयो छोरीको।
मेरो पोखिएको धेरै छ होला।
होइन, उस्ता उस्तै हो, उस्ता उस्तै, उस्ता उस्तै हो ल,
गुड।
उस्ता उस्तै हो ल। टाई नै भयो, म टाई ब्रेक चाहिँ गर्दिनँ होइन।
हजुर।
र हजुरहरू
वा मामा,
Good.
दुवैलाई हामीले मायाको चिनो राखेका छौँ। Thank you so much, कार्यक्रममा आइदिनु भयो,
Thank you,
thank
धेरै धेरै
thank
you so much for
धन्यवाद।
you, thank you Usha.
having us.
Lama, thank you so much. यो हाम्रो कार्यक्रमतर्फबाट यो हजुरलाई सम्मान, यो सल्लाह।
ल, thank you, thank you, thank you, thank you very much.
मामा, यो तपाईँले दोसल्ला ओढेर अझै किताब पढ्नु।
ल, thank you, thank you.
त्यसै गरेर हाम्रो टिमको तर्फबाट यो मायाको चिनो।
कहाँ झुन्डाउने अब यो?
Thank you very much. अब thank you,
हजुर,
मामु छेकियो अलिक है।
thank you. त्यसरी ल, thank you.
ल अलिक तल राखिदियो त। ल
त्यसै गरेर मनोकामना दर्शन प्रणालीको तर्फबाट यो केबल कारको टिकट हजुरहरू दुवैलाई।
Oh, thank you, thank you.
ल, अब रिसेन्ट त्यही घुम्न जाने पोखरा जाँदाखेरि।
हुन्छ, thank you, thank you,
त्यसै गरेर हाम्रो अर्को स्पोन्सर आर्क्स फुडको तर्फबाट आमा यो हजुरलाई gift, र लुनिमा यो हजुरलाई,
thank you, thank you, thank you.
thank you so much.
रमाइलो भयो।
र हाम्रो गिफ्ट स्पोन्सर उषा स्टाइलिसको तर्फबाट आमालाई यो मायाको चिनो।
ल Usha, thank you very much.
म समातिदिउँ ल ल।
ल।
अन्तमा फोटो लिएर आजको मेमोरी हामी क्याप्चर गरौँ। आमा समर्पण र त्यागको स्रोत तिमी, आमा सङ्घर्ष र दुःखभित्रको खुसी भण्डार तिमी। कहिलेकाहीँ आफूलाई ऐनामा फर्केर त हेर, तिम्रो मनले शान्ति र आराम पो खोजेको छ कि? जीवन सुन्दर छ भन्ने सिकाएर मात्रै हुन्न आमा, स्पर्श गर, भोग र आनन्दित हौ। आमा सङ्घर्ष, त्याग, तपस्या र समर्पणको अनन्त काव्य हुन्। आमा ममता र बलिदानको साधक पनि हुन्। आमाको महिमा, भक्ति, स्तुति सहित आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता अर्को जीवन कथा लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।